योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नयनसिंह महर। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। झन्डै 3 दशक प्लस नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय, विद्यार्थी राजनीति स्थानीय तह हुँदै हुँदै जिल्ला तह अनि नेवी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै नेपाली काङ्ग्रेसको पार्टी राजनीतिमा सक्रिय, डडेलधुरा जिल्लाको हुनुहुन्छ नयनसिंह महर। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको राजनीति यसो हेर्दा पटक पटक परिवर्तनहरू भएका छन्, चाँडो चाँडो राजनीतिक परिवर्तन भएका छन्, व्यवस्थामा परिवर्तन आएको छ, जन असन्तुष्टि निकै नै छ। रोजगारीका विषयदेखि लिएर राष्ट्रिय हितका विषयदेखि लिएर कैयौँ प्रश्नहरू मानिस उठान गर्छन्। नयनसिंह महर नेपालको राजनीतिमा लामो समयदेखि सक्रिय भएका कारणले पनि त्यो इतिहासको पनि एउटा चस्मदिद हुनुहुन्छ। 34 वर्षदेखि हामी प्रजातान्त्रिक व्यवस्थाको उपयोग गरिरहेका छौँ, अर्थात् दलीय प्रतिस्पर्धात्मक राजनीति। तर के त्यो जनआकांक्षालाई यसले पुरा गर्न सक्यो त यो बदलिएको यो पछिल्लो परिवर्तनले भन्ने प्रश्न पनि छ। नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दलको रूपमा छ, यसको प्रजातान्त्रिक छवि पनि छ, अन्तर्राष्ट्रिय एक खाले राम्रो छवि पनि छ, एउटा डेमोक्रेटिक पार्टी हो नेपालको पनि भन्छन्। इतिहास पुरानो छ, 4 सालदेखिको क्रमशः क्रमशः राणा, पञ्चायत अनि यो गणतान्त्रिक काल, अर्थात् प्रजातन्त्रको आगमन अनि त्यसपछि गणतन्त्रमा प्रवेश। आज म नयनसिंह महरसँग त्यो इतिहासदेखि वर्तमानसम्मलाई केलाउँदै काङ्ग्रेस र कम्युनिस्ट बीचको सहकारी सहयात्रा तालमेल अब ल्याउन सक्ने परिणाम र नेपाली काङ्ग्रेसको आगामी नेतृत्व विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब तपाईँसँग म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तपाईँ बुझकी मानिस, तपाईँ पिएचडी सक्ने अन्तिम अर्थात् विद्यावारिधि प्राप्त गर्ने अन्तिम अन्तिम स्थानमा पनि तपाईँ पुग्नु भएको छ। राजनीतिक यसो इतिहास हेर्दा बडा लामो छ, 3 दशक अर्थात् 30 वर्ष नागिसक्नुभयो तपाईँको राजनीतिक यात्रा मात्रै। यो समग्रमा हेर्दा कैयौँ परिवर्तनको एउटा चस्मदिद, तपाईँ एउटा सम्भावना भएको काङ्ग्रेसभित्रको युवा पुस्तामा पर्नुहुन्छ। तर सवाल के रह्यो भने काङ्ग्रेसले राणाहरूका विरुद्ध लड्यो, सफलता प्राप्त गर्यो, पञ्चायतका विरुद्ध लड्यो, सफलता प्राप्त गर्यो, राजाका विरुद्ध लड्यो, सफलता प्राप्त गर्यो। अहिले आइपुग्दा नेपाली काङ्ग्रेसको यसो म हविगत हेर्छु, एक्लै चुनाव लड्न नसक्ने कम्युनिस्टहरूसँग तालमेल गरेर चुनाव लड्नुपर्ने पहिलो पटक काङ्ग्रेसको राजनीतिक इतिहासमा म यो देख्दैछु। तपाईँहरू जस्तो युवा पुस्ता हुनुहुन्छ, पार्टीभित्र सम्भावना भएको व्यक्ति पनि हुनुहुन्छ, शिक्षा पनि तपाईँको राम्रो छ, तपाईँहरू हेरिरहनु भएको छ के? सुनौ त, के गरिरहनु भएको छ त? काङ्ग्रेसको यो हविगत देख्छौँ हामी त यसो हेर्दा एक्लै चुनाव लड्न नसक्नु, एउटा डेमोक्रेटिक पार्टी, कम्युनिस्ट, त्यसमा पनि प्रचण्डसँग अर्थात् माओवादी, जसले तपाईँका साथी सङ्गी काङ्ग्रेस चाहिँ कैयौँका काङ्ग्रेस जनकै पनि एमालेको पञ्चहरूको राप्रपाको छोडिदिनुहोस्, मोह छोडिदिनुहोस्, काङ्ग्रेस जनकै जनताको पनि कुरा छोडिदिनुहोस्, तपाईँकै सहयात्रीको तपाईँहरू कसरी सम्भव भएको सुनौ त।
होइन, अब सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद। नेपाली काङ्ग्रेस पार्टी 78 वर्षको भएछ उमेरको हिसाबले। यद्यपि संसारका विकसित मुलुकका पुराना राजनीतिक पार्टीहरू, स्थापित पार्टीहरू 200-300 वर्षको इतिहाससम्म चलेकै छन्। राम्रैसँग शासन सुशासन, त्यहाँको व्यवस्था, अमन चयन कायम गर्न सफलै भएका छन्। नेपाली कांग्रेस पनि 78 वर्ष अगाडि जति बेला यसको स्थापना भयो त्यति बेलाको समाजको चेतना, राजनीतिक अवस्था, अझ भनौँ जनताको आर्थिक अवस्था, सामाजिक अवस्था, सबै कुरामा एक खाले स्थिति थियो भने आज पुराका पुरा फेरिएको छ। यहाँले भनेको एउटा कुरा सत्य कुरा चाहिँ के हो कि नेपाली काङ्ग्रेसले कुनै परिवर्तन, राजनीतिक परिवर्तन हो अथवा सामाजिक परिवर्तन हो अथवा आर्थिक परिवर्तन होस्, कुनै पनि परिवर्तन जनताको त साथ लिने तर फरक ढङ्गका विचार राख्ने पार्टीहरूका साथमा गठबन्धन गरेर यो परिवर्तन सम्भव छ भनेर सायद सोचेको थिएन होला। आज हामी त्यो ठाउँमा जान बाध्य भएका छौँ। केही कुरा त समाजमा परिवर्तन आयो, जुन हामी एकल वर्चस्व कायम गर्दैथ्यौँ, समाजमा धेरै बहुत परिवर्तन आएको छ। टेक्नोलोजीमा परिवर्तन आयो, प्रविधिमा परिवर्तन आयो, मान्छेको चेतनामा परिवर्तन आयो, समाजको शिक्षा, स्वास्थ्य सबै कुरा, समाजको सबै अवयवहरूमा परिवर्तन आइसकेपछि नेपाली काङ्ग्रेसभित्र पनि परिवर्तनको खोजी भयो। दुर्भाग्यवश नेपाली काङ्ग्रेसले त्यो अनुसारको आफूलाई अपडेट गरेर समयानुकूल बनाएर जान सकेन होला सायद मेरो विचारमा। त्यसकारण उसले कसै न कसैको बैशाखी टेक्नुपर्ने अवस्था आएको हुनसक्छ। नत्र एउटा लेफ्ट मुभमेन्टको पार्टी जसलाई हामी साम्यवादी भन्छौँ, यद्यपि
गन्तव्य साम्यवाद हो,
अहिले संसारका थुप्रै एकदलीय व्यवस्थामा विश्वास राख्ने कम्युनिस्ट पार्टीहरू लोकतन्त्रको खोल ओढेर दुनियाँलाई चकमा दिएकै छन्, त्यसको ठुलो कुरो भएन।
तपाईँहरू तिनलाई साथ दिइरहनु भएको छ
तर नेपालको सन्दर्भमा मैले भने नि यो दुर्भाग्य हो, हामीले आफूलाई अपडेट गर्न सकेनौँ। एउटा कुरा त हाम्रो हातमा थिएन होला मलाई लाग्छ। जब नेपाल हिंसामा प्रवेश गर्यो 46 सालको प्रजातन्त्र पछाडि, हामीलाई अब प्रत्यक्ष अप्रत्यक्ष यहाँ पनि पुरानो पुस्ताको व्यक्तित्व भएको हुनाले यहाँलाई पनि थाहा होला, हामीलाई प्रत्यक्ष अप्रत्यक्ष कतै न कतै हिंसालाई साथ दिएर काङ्ग्रेसको लोकतान्त्रिक छवि र नेपालको लोकतान्त्रिक जो बाटो छ त्यसलाई अवरुद्ध गर्नमा तत्कालीन राज संस्थाको पनि कतै न कतै भूमिका रहेको छ भन्ने कुरा सुनेका छौँ हामीले। यो प्रत्यक्ष यसको हामीसँग कुनै इभिडेन्स छैन, तर घटनाक्रम हेर्दाखेरि त्यस्तो छ। तर जे भए पनि नेपाली काङ्ग्रेसले त्यसलाई सेम ल्यान्डिङ नसक्नु, म त अझ यहाँले अहिले मात्रै होइन, बीपी कोइरालाले पनि त्यत्रो चमत्कारिक परिवर्तनका लागि हिम्मत गर्दै गर्दाखेरि त्यति बेलाको समाजमा त्यत्रो ठुलो परिवर्तनका लागि ढाडस अत्यन्तै ठुलो अदम्य साहस देखाउँदै गर्दाखेरि सेप ल्यान्डिङ गर्न नसकेको, तत्कालीन राजतन्त्र जो थियो उसलाई मिलाउन नसकेको, अन्तर्राष्ट्रिय परिस्थितिलाई मिलाउन नसकेको हुनुपर्छ सायद बीपीले, किनकि त्यस कारणले त हामी 30 वर्षको ठुलो खाडलमा प्रवेश गऱ्यौँ नि त।
बीपीले पनि।
हामीले 17 साल पछाडि त्यो बिचको एक दशकमा गर्नुपर्ने परिवर्तन हामीले 46 सालपछि मात्रै त्यसमा अभ्यास थाल्यौँ। त्यस कारणले केही कुरा त त्यहाँबाट बिग्रेको जस्तो देख्छु मैले। 46 साल पछाडिका परिवर्तन गर्ने नेताहरू, थुप्रै नेताहरूले प्रजातन्त्रका लागि त योगदान दिए, प्रजातान्त्रिक व्यवस्था स्थापना गर्नुपर्छ भन्ने लाग्यो, तर प्रजातान्त्रिक व्यवस्था स्थापना भइसके पछाडि यसले चाल्नुपर्ने कदम र कार्य सम्पादन कसरी गर्ने, कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमा धेरै ध्यान नदिएका कारणले जनतासँग हाम्रो जुन किसिमको एकाकार सम्बन्ध स्थापित हुनुपर्थ्यो त्यो भएन र जनतासँग स्थापित सम्बन्ध कमजोर हुन थालिसकेपछि कसैको बैशाखी त टेक्नु पर्यो, काहीँ न काहीँ त भर त लिनु पर्यो।
अर्थात् के नेतृत्व त असफल भयो भन्ने अर्थ लाग्यो नि त। तपाईँलाई मैले ठ्याक्कै टेकेर विषयलाई जोडेँ मैले।
नेपाली काङ्ग्रेस
30 वर्ष पञ्चायत ठिक, तर 34 वर्ष भयो यो देशमा डेमोक्रेटिक एक्सर्साइज गरेको, लोकतान्त्रिक या प्रजातान्त्रिक, किन दलीय प्रतिस्पर्धा छ। राजाले 9-10 महिना राजा ज्ञानेन्द्रले रुल गरे, त्यो अलग, तर 34 वर्ष त भयो। अनि कहाँनिर त्यो त त्यत्रो के चेन्ज ल्याउन सकियो त? त्यो कुन परिवर्तन जस्तो समय अनुसार मानिसको आकांक्षा बदलिँदै जान्छ।
मैले
विगतको आकांक्षा एक खालको, पछिल्लो समयमा एक खालको। यसको अर्थ यो नेतृत्व समय सापेक्ष आफूलाई बदल्न सकेन र यो अयोग्य भयो, नालायक भयो भन्ने अर्थ लाग्ने हो नि त। यो त
यहाँले भनेको पछाडिको शब्द त मैले मेरा नेताहरूलाई दिएन, तर नेपाली कांग्रेस मात्रै होइन कि म भन्दैछु, नेपाली कांग्रेस मात्रै होइन कि पुरानो पुस्ता जसले नेपालको प्रजातान्त्रिक आन्दोलनको लागि आफूलाई बलिवेदीमा उभ्याउनका लागि आन्दोलन गर्यो, जसले दशकौँ जेलको श्रेणीमा नेपाली जनताको प्रजातान्त्रिक अधिकारका लागि आफूलाई कुर्बानी दियो, अथवा 62 60 62 पछिको परिवर्तनका लागि यो बिचमा समेत अदम्य साहस देखाएर साँच्चीकै भन्ने हो भने हाम्रो तत्कालीन सरकारले आतङ्ककारी घोषणा गरे पनि माओवादीको दृष्टिकोणमा त उसको फिलोसफी उसको राम्रै थियो नि त, जसले त्यति ठुलो वनमा समेत बसेर ठुलो सङ्घर्ष चलायो, त्यो नेतृत्वले परिवर्तनका लागि एउटा दिमाग बनाएको रहेछ, राजनीतिक अधिकारका बारेमा दिमाग बनेको रहेछ, तर जनताका राजनीतिसँगै हुने अरू थप अधिकारहरू, मानिसको खानाको अधिकारको होला, मानिसको सुशासन प्राप्त गर्ने अधिकार होला, मानिसको सांस्कृतिक अधिकार होला, माने जति बाँकी अधिकार छन् तिनीहरूको पूर्तिको बाटोमा ध्यान नदिएर खालि राजनीतिक अधिकारका लागि मात्रै लडेको जस्तो देखिन्छ।
असफल त भयो यसको अर्थ।
त्यसकारण त आजको रिपोर्ट मात्र यहाँले हेर्नुभयो, 108 नम्बरमा 180मा 108 नम्बरमा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा भ्रष्टाचारमा नेपाल कायम देखियो नि त। हिजो मात्रै गठबन्धनको बैठक बसेको छ। इन्ट्रेस्टिङ कुरा, मलाई भन्ने यसमा कुनै लाज छैन।
सुनौ,
राष्ट्रिय सभामा कसरी चुनाव हार्यो भनेर गठबन्धनको बैठकमा लाजै नमानिकन हामीले बहस गर्ने प्रयत्न गरेका छौँ। तर नेपालको सुशासनको पक्षमा, ट्रान्सपेरेन्सी इन्टरनेसनलको पक्षमा भ्रष्टाचारी नेताहरू पनि भए, भ्रष्टाचारी मुलुक भयो र भ्रष्टाचार व्याप्त मुलुकको नेता पनि भ्रष्टाचारी भनिने भयो नि, त्यो बारेमा छलफल भएन। हिजो मात्रै मिटर ब्याज पीडितहरूको महाकालीदेखिको यात्रा अगाडि बढेको छ, त्यसबारेमा खासै छलफल भएको बाहिर आएको छैन।
सत्ता प्रधान भयो, सत्ता प्रधान भयो।
सहकारी लघुवित्तमा अरबौंको घोटाला भएको छ, जनताले 10, 20, 200 गरेर जम्मा गरेको सानसाना जनताको पसिनाको कमाइ कहीँ यसले संरक्षण गर्यो भने केही भइ पो हाल्छ कि भनेर कोअपरेटिभ राम्रो हो भनेर सरकारले पनि भन्यो, हाम्रो राजनीतिक दलले पनि हामीले भन्यौँ। त्यसको नियमन हुन नसक्दा सरकारले आफ्नो जिम्मेवारी वहन, उनीहरूले त ग्यारेन्टी त सरकारलाई राखेको हो नि, सरकारले स्वीकृति दिएको छ राम्रै होला भनेर जम्मा गरेको त हो नि, त्यस्तो बारेमा कुनै बहस छैन। देशका वर्तमान जाजुल्य समस्याका प्रति खासै छैन। खालि यसमा पनि पद प्राप्ति र तैँले कति लिने मैले कति लिने भागभन्डामा जति बेला सर्वदलीय बैठक अथवा गठबन्धनको बैठकमा बहस हुन्छ भनेपछि त्योभन्दा लज्जास्पद त के हुन्छ? जनताको समस्या खै?
काङ्ग्रेसले यो अवस्थालाई कहिलेसम्म बोकेर हिँड्छ? यो क्वालिटीको नेतृत्वलाई भन्न खोजे मैले, सरकारको नेतृत्वको म कुरा गरिरहेछु।
सरकारको कुरा यस्तो छ, मैले प्रधानमन्त्रीको आवाज पनि सुनिरहेको छु, मैले मन्त्रीजीहरूको पनि आवाज सुनिरहेको छु।
उहाँको त अब 8-9 महिना बाँकी छ, प्रधानमन्त्रीको त अब 8-9 महिना बाँकी छ, भद्र सहमति भन्छन् त्यस अनुरूप।
क्यालेन्डर बनाउने क्यालेन्डर बनाउने, कार्य सम्पादन अगाडि बढाउने भने फेरि कार्य सम्पादन सकिएन। सरकारले नराम्रो त गरेकै छैन, तर राम्रो पनि गर्न नसकेको भनेर उहाँहरूलाई पनि कुनै नहिचकिचाइकन उहाँका आवाजहरू मैले सुन्ने गर्छु। मैले त हाम्रो थुप्रै मन्त्रीजीहरूलाई पनि भने, म अहिले पनि यहीँबाट यहाँसँग कुरा गर्दा गर्दै मैले के भन्न सक्छु कि प्रधानमन्त्री लगायत अहिलेको सरकार र सरकारमा बसेका मन्त्रीहरूलाई कुन किसिमको सजेसन चाहिन्छ सरकार सञ्चालनका बारेमा, विकासका बारेमा, प्रविधिका बारेमा, योजना तर्जुमाका बारेमा अथवा अनुसन्धानका बारेमा, रिसर्चका बारेमा के त्यस्तो चाहिएको हो भनेपछि मेरो आफ्नै पनि मेरो सचिवालय छ, मेरो टिम छ, मेरो टिमले थुप्रै काम हामीले बारम्बार भनेका छौँ, म सहयोग गर्न सक्छु। अथवा हामीसँग जोडिएका विश्वभर नेपालबाट ख्याति प्राप्ति कमाएर विदेशमा आफ्नो योगदान दिएका थुप्रै साथीहरू हुनुहुन्छ। नेपालमा बुद्धि, क्षमता, योग्यताको कमी छैन, तर सरकारले त्यसलाई किन लिइरहेको छैन? त्यो भनेको के हो कि सरकारको निकम्मापन हो। यदि सरकार अब सक्ने होइन भने मेरो त अनुरोध के हो कि सम्माननीय प्रधानमन्त्रीले मैले सकेन, अर्को मानिसले देश बनाउँछ, अर्कोले चलाउँछ भनेर राष्ट्रपतिलाई आफ्नो राजीनामा बुझाइदिए हुन्छ। मन्त्रीको त कुरै चढ्नुहोस्, मन्त्रीको त कुरै भएन। तर मन्त्री परिषदका जो प्रमुख छन् प्रधानमन्त्री, उहाँले अब जहिले पनि सकिएन, गरिएन, नैतिक हिसाबले किन होइन, नो
नैतिक हिसाबले नैतिकता काङ्ग्रेसले कि बाध्य पार्ने हो? अब बाध्य नपार्ने,
बाध्य होइन, बाध्य होइन कि सरकार, एउटा सरकार त
अनि त्यो सिनो बोकेर हिँड्दा त गनाउँछ नि त, फेरि
मैले यहाँलाई भने सरकारको काम नै जनताका पक्षमा काम गर्नुपर्ने, जनताका दैनिक दिनचर्यादेखि लिएर राष्ट्रका दूरगामी महत्त्वका चिजहरूमा पनि ध्यान दिनुपर्ने सरकारको काम हो। सरकार कुनै स्थितिमा पनि सफल हुँदैन। सरकारको लिडरसिप बडो निरीह भएर मैले सकिनँ, गर्नु पर्थ्यो, यस्तो भयो उस्तो भयो भन्ने छुट सरकारलाई छैन। त्यसकारण नैतिकताको प्रश्न अगाडि उभिन्छ। अब पनि सक्ने होइन भने सरकारले बाटो खोल्नुपर्छ,
राजीनामा गरून्, प्रचण्डले प्रधानमन्त्रीले राजीनामा गरून्।
सरकारले बाटो खोल्नुपर्छ।
तर सुनिन्छ प्रधानमन्त्री त यो राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको लगत्तै कतिपयले फेरि माओवादी केन्द्रका नेताहरू भन्छन् शेरबहादुरजीको भनाइ छ रे यो महासमितिको बैठकको लगत्तै मन्त्रीमण्डल पुनर्गठन गर्ने, त्यसमा प्रधानमन्त्री कायम रहने नै भए, किनभने भद्र सहमति अनुसार 9-10 महिना अझै बाँकी छ प्रचण्डको समय। त्यसपछि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाजी सायद 3 वर्ष हुनुहुन्छ या 2 वर्ष वा अथवा 2.5 वर्ष, यस्तो हिसाब जो भद्र सहमति भनेको छ नि 3 जनाका नाममा। अब 3 जनामा एकजनाले माधवजीले पाउने नपाउने कैयौँ विषय उप संशय पैदा गर्छन् मानिसहरू, यो नहोला पनि भन्छन्। त यसको अर्थ के पुनर्गठनको कुरा हुँदैन? अब मन्त्रीमण्डल पुनर्गठनको विषय अघि बढ्दैन, अर्को ढङ्गले जानुपर्छ भन्न खोज्या हो?
मैले गठबन्धनभित्रको भागभन्डाको कुरा गरेको होइन, गठबन्धनका नेता व्यवस्थापन गरेको कुरा होइन। म त सत्य भन्नुहुन्छ भने जुन स्थानमा मैले अगाडि फेरि जोडेँ, ट्रान्सपेरेन्सी इन्टरनेसनलले आज भ्रष्टाचारी मुलुकको दर्जामा हामीलाई राखेको छ, जहाँ हामी
भ्रष्टहरूको देश भनेर सूचीकृत गर्यो,
जति बेला हामी अति कम विकसित मुलुकको नेतृत्व गर्नका लागि तछाड मछाड गरिरहेका हुन्छौँ, जनताका देशभित्रका समस्या त आफ्ना छँदैछन्, त्यति बेला लामो समय लिडरसिप गरेका नेताहरूलाई भन्नका लागि खासै नैतिक बल केही त्यस्तो ठुलो ढाडस छ जस्तो मलाई चाहिँ लाग्दैन। यतिसम्म कि एकचोटि मन्त्री भइसकेको, बारम्बार सदनमा आफ्नो प्रतिनिधित्व गरी जनाइसकेको व्यक्तिले निर्माण गरेको संसदले बनाएको कानुनले मेरो देश कहाँ पुर्यायो भनेर ठ्याक्कै हामीले हेऱ्यौँ भने ठिक ठाउँमा पुगेन। एउटा मन्त्रीमण्डलले दैनिक कार्य सम्पादन गर्दै गर्दाखेरि उसले गरेको कार्य सम्पादनबाट मेरो मुलुकले लय प्राप्त गर्न सकेन। त्यसकारण अवसरका आधारले बारम्बार अवसर प्राप्त गरेकाहरूले देशलाई राम्रो ठाउँमा पुर्याउन सकेन भन्ने प्रश्न आज जनमानसको छ। त्यसको भारी तपाईँ र हामीले पनि बोक्नु परेको छ। तपाईँ म लोकतन्त्रवादी शासन मान्दछौँ, म काङ्ग्रेसको कार्यकर्ता हो, अर्को एमालेको होला, अर्को माओवादीको होला। अहिले आउँदा आउँदा त यहाँ नयाँवादीहरूका पनि समस्या त्यस्तै आयो, कतै फरक नै। नयाँवादी र पुरानावादीहरूका समस्या हेर्दाखेरि गर्भबाटै समस्या सही आयो।
उस्तै उस्तै प्रकृतिको।
मैले भने गर्भाशयबाटै समस्या त्यस्तो बोकेर आयो, त्यो समस्याको भारी बोकेर आयो भन्दाखेरि यति बेला चाहिँ केही जनताले परिवर्तनको अनुभूति हुनुपर्छ भन्ने आशय व्यक्त गरेका छ। जति यहाँले सुन्दै हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कसैले व्यवस्थाका बारेमा प्रश्न गरिदिया छ, कसैले धर्मका बारेमा गर्दैछ, कसैले यसको सिस्टमका बारेमा गर्दैछ। यो भनेको के हो कि हामीले आफैले निर्माण गरेको संविधानलाई आफैले दिल खोलेर बोक्न नसक्दाखेरि, म काङ्ग्रेसभित्रकै कुरा गर्छु, काङ्ग्रेसको कति नेता छन् यहाँले देख्नु भएको छ, यहाँकै टेलिभिजनमा पनि आएका होलान् कि आफूले हस्ताक्षर गरेर संविधान सभाको सभासदले हस्ताक्षर गरेर लागू भएको संविधान लेख्दाखेरि घोषणापत्रमा हामीले नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका परिवर्तनहरूको सरस्वती फेरिस्ती सुनाउँदै गर्दाखेरि संविधान निर्माण पनि हाम्रो उपलब्धि हो भनेर हामीले लेखेका छौँ। तर त्यसलाई समेत नबोक्ने, त्यसले व्यवस्था बनाएका, त्यसले प्रावधान गरेका विषयहरूमा समेत आज चाहिँ प्रश्न उठाउने प्रयत्न राम्रो होइन नि त। हो, यसले जनताले हाम्रो हैसियत र हाम्रो आचरण बुझेका छन्। यिनीहरू कति लोभी पापी छन्, आफ्ना लागि कहाँसम्म जान सक्छन् भन्ने जनताले आज हाम्रा प्रति केही धारणा बनाउँदैछ।
तपाईँलाई थाहा होला, माओवादी माधव कुमार नेपालजी केही मधेस केन्द्रितसँग त तपाईँहरूको सहकार्य छँदैछ। केपी शर्मा ओलीजी पनि काङ्ग्रेस र एमाले मिलेर जाउन भन्ने प्रस्ताव बारम्बार गरिरहेको सुनिन्छ। यो सवाल उप चाहिँ तपाईँहरू जस्तो पछिल्लो पुस्ताको, युवा पुस्ताको नेताहरू के भन्नुहुन्छ भन्नुहोस् त? जसलाई हामी डेमोक्रेसी भनिरहेका छौँ, प्रमुख दलको रूपमा संसदमा सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छ, मैले अघि नै भने इतिहास पनि छ, प्रजातान्त्रिक पार्टी पनि छ। माओवादीसँग तपाईँहरू सहकार्य गरिरहनु भएको छ, ओलीजी पनि यो प्रयत्नमा लागेको देखिन्छ। यसको अर्थ यो के हो?
अलिकति
यो
दुईटा कुरा, एउटा गठबन्धनको कुरा, एउटा सत्ता पक्ष र प्रतिपक्षको कुरा। नेपालको राजनीतिमा हिंसाले विकराल रूप लिइसकेपछि त्यसैमा पनि तत्कालीन राजा ज्ञानेन्द्रलाई सत्ताको चरम उत्कण्ठा उत्पत्ति भइसकेपछि निरङ्कुशताका विरुद्ध लड्नका लागि एउटा अलायन्स बन्यो। माओवादी समेतसँग सहकार्य हुने र शान्ति सम्झौताका साथ अगाडि बढ्ने भन्ने जुन सहकार जुन दिन बन्यो त्यो दिनदेखि नेपालको राजनीतिक चरित्र सत्तापक्ष र प्रतिपक्ष भन्ने कम छ। बारम्बार मिलेर शासन, सर्वदलीय शासनका माध्यमले प्रतिपक्षमा जति बेला छ उसले पनि सत्ताबाट भाग खोजिराख्ने, फाइदा लिइराख्ने अथवा कुनै बेला पनि सँगसँगै फेरि पनि सत्ता चलाउन सक्ने सम्भावना व्याप्त भयो, जुन प्रजातान्त्रिक पद्धतिको सुन्दर पक्ष होइन।
लिई पनि रहेको छ होइन?
तर सुन्दरतम पक्षका खिलाफमा हाम्रा नेताहरूले तत्काल के कतै न कतै केही लेनदेनका लागि अथवा अवसर प्राप्तिका लागि यो बाटो रोज्नु भएको छ, जुन कुरा लोकतन्त्रको खिलाफमै हो। दोस्रो कुरा गठबन्धनको कुरा, जहाँसम्म यहाँले माओवादी काङ्ग्रेसको सहकार्यको कुरा गर्दै हुनुहुन्छ, यो गठबन्धन त गठबन्धनभित्रका, राम्ररी सुन्नुहोस् है, गठबन्धनभित्रका केही निश्चित व्यक्तिहरू जसले आफूले आफ्नो पार्टीभित्र टिकट पाउने कन्फर्म थियो, उम्मेदवार बन्ने किनकि आफै टिकट दिनेवाला आफू बन्ने कन्फर्म थियो, तिनलाई जिताउनका लागि बनेको। देश र स्वयं पार्टीको लागि कति हो म यहाँ ठ्याक्कै भन्न सक्दैन, किनकि मैले केन्द्रीय समितिमा गठबन्धन बन्नुहुन्न भनेर बोलेको, लास्टमा निर्णय भइसकेपछि मैले चाहिँ सहमति जनाएको जस्तो पनि त भयो नि, निर्णय बहुमतको निर्णयलाई माने नि त।
बहुमतको निर्णयलाई तपाईँले स्वीकार्य,
म ठ्याक्कै यो गलत थियो त म भन्न सकिनँ, तर कुरो चाहिँ के हो कि काङ्ग्रेसभित्रकै मात्रै कुरा गर्नुहुन्छ भने अस्ति मैले पोखरामा 5-6 महिना अगाडि मैले पोखरामा के भन्थेँ कि यो गठबन्धन त अवसर प्राप्त गरिराखेका, टिकट पनि फेरि कन्फर्म भएका, पार्टीको संसदीय बोर्डबाट टिकट सिधै प्राप्त गर्न सक्ने, उम्मेदवार बन्न सक्ने हैसियत प्राप्त 55-56 जनालाई जिताउनको लागि बनेको हो, अरू यसको खासै अर्थ छैन, थिएन भने मैले अहिले पनि त्यही हो।
आफू जित्नका लागि गरेका।
गठबन्धनका बारेमा मेरो राय छ।
त आगामी दिनमा चाहिँ आउने मिसन 84 भनेर हिँडेका छन् नि केही मानिस, त 84मा चाहिँ यही ढङ्गको सिस्टम, यही संविधान, यही परिस्थिति रहिरह्यो भने त्यहाँ चाहिँ काङ्ग्रेसले तालमेल गर्दैन त? कम्युनिस्टहरूसँग चुनावी तालमेल नगरी एक्लै लड्छ त काङ्ग्रेस? अब
अब यो 84 वालाको पनि बडो समस्या छ।
मिसन 84 भनेर दौडिरहेछन् नि,
84 वालाले त्यसपछि प्रलय भइहाल्छ कि, देशमा पोलिटिकल सिस्टमै रहँदैन कि। त्यो 84 मात्रै भनेको त निश्चित व्यक्तिलाई सत्तामा जाने उत्कण्ठा मात्रै हो। त्यसले देशको मिसनको, देशलाई कहाँ लग्ने, मेरो देश कहाँ पुग्छ, देशलाई कस्तो बनाउनु पर्छ भन्नेतिर 84को मिसनले सम्बन्ध राख्दैन। त्यो त कुनै अमुक व्यक्तिलाई सांसद, मन्त्री, प्रधानमन्त्री अथवा कुनै पदमा सत्तासीन बनाउने मात्रै अभियान हो। म त्यसको बारेमा धेरै कुरा भनेन, मेरो शुभकामना मात्रै छ।
किन प्रतिस्पर्धी होइनन् भन्न खोज्नु भयो?
गठबन्धनको सवालमा
तिनीहरू प्रतिस्पर्धी होइनन् भन्न खोज्नु भयो?
उनीहरूको कुरा सुन्दा के भन्छन् भने पार्टी पनि नफेर, तिमीहरू आफै गर, एक खेप चाहिँ हामीलाई दियो न बाबा, एक खेपलाई भोट मात्रै हाल, पार्टी फेर्नु पर्दैन भन्दै हिँडे।
यहाँले होइन, मैले
कहाँ जाने व्यवस्था, कुन कुन सिस्टममा कुन सिद्धान्तमा भन्दा होइन, एक खेप भोट मात्रै हामीलाई हालिदिया हो भन्छन् रे के।
बोल्नुपर्ने, म थोरै भन्छु नि, मलाई आज भन्नुपर्ने भयो यहाँसँग।
मिसन 84 भन्नुहोस् कृपया।
फेरि हामीले कमल थापाजीले 25 सिट प्राप्त गरेको पनि देखा हो नि, राम्रोसँग थाहा छ नि। मधेसी जनअधिकार फोरमले 23 जितेको, केही थप गएर समाजवादी 32 30 32 कति लागेको थियो। कुनै बेलाको साझा विवेकशील पार्टीको रजगज पनि हामीले देखेको हो नि, जसको फाउन्डेसनमा आज स्वतन्त्र पार्टी बनेको छ। हाम्रो उता एउटा गीत गाउँछन् कि
पश्चिमतिर डडेलधुरामा के गीत
पहिले पहिले फ्रान्स जाने, सायद वर्ल्ड वारमा होला जान्थे होला, एउटा मान्छे फ्रान्सबाट फर्केर आएछ,
फर्केर आयो बाँचेर लडाइँबाट,
त्यहाँ त पैसा होला तर फुर्तीफार्ती गाउँको एउटा सानो पसलमा सधैँ गर्ने रहेछ। एक दिन पसलेले के भनेछ कि त पनि म जस्तै हुन्छ है फ्रान्सबाट आउने, अर्को साल म जस्तै हुन्छस् फ्रान्सबाट आउने, सकिन्छ बाबु तेरो पैसा, तैँले ल्याएको तेरो फुर्ती फार्ती जम्मै एक वर्ष त चल्छ, त्यसपछि त यहीँ आउने हो नि त। त्यस कारणले जो गर्भभित्रबाटै अपवित्र किसिमले आएका भन्ने जनताले जसलाई प्रश्न गर्दैछन्, मेरो प्रश्न होइन, फेरि जनताको प्रश्न हो। जसले मार्केटिङमा नै तपाईँको चाहिँ ठुलो डिलरसिप नै नक्कली सामानको गरेका छन्। अस्ति मैले चितवनमा गएर भने सबभन्दा बढी नक्कली सामान बिक्री गर्ने ठाउँ, बिक्री हुने ठाउँ चितवन नै भयो त, अब के गर्ने हो? त्यसकारण मेरो यसबारेमा केही भन्नु छैन। तर हिजो त्यो कमल थापा जनअधिकार फोरमको हैसियत आज कहाँ पुगेको छ, त्यसलाई चाहिँ हामीले नेपाली मनोविज्ञान बुझ्यौँ भनेपछि सबको हालत हामीले देखिहाल्छौँ, त्यसमा हामीलाई समस्या छैन। तर समस्या यति मात्रै हो कि मेरो पार्टी, मूलधारको पार्टी नेपाली कांग्रेस सुध्रिन्छ कि सुध्रिन्न, यसभित्र व्यापक हो सुध्रिनुपर्छ, यसभित्र व्यापक परिवर्तन, यसभित्र जनताको आकांक्षाले प्रवेश पाउँछ कि पाउँदैन, समस्या त्यति मात्रै हो।
के लाग्छ तपाईँलाई यसो हेर्दा सुध्रिने काहीँ ठाउँ छ? सुध्रिनु पर्छ?
धेरैसँगका हाम्रा प्रतिस्पर्धाका प्रश्न नै छैन, हामीले केही डराएकै छैनौँ। म के गर्छु, मेरो पार्टी के गर्छ, नेपाली कांग्रेस पार्टी जो 78 वर्ष अगाडिदेखि राणा हुँदै हरेक निरङ्कुशलाई तालाई पछाडि पार्दै सकारात्मक परिवर्तनका लागि लड्यो, जसले नेतृत्व लियो, जोसँग आज पनि राष्ट्रियता, लोकतन्त्र र समाजवाद स्पष्ट रूपले हामी नीति कार्यक्रम अगाडि हाम्रा चाहिँ आदर्श ठानेर अगाडि बढेका छौँ, त्यसको कार्यान्वयनमा चुकेको छ नेपाली कांग्रेस पार्टी। यो कार्य सम्पादन कसरी गर्छ भन्ने कुरा हामी अबको महासमिति बैठकमा केही योजना तर्जुमा गर्न सक्छौँ, अहिले मैले भनेन, तर हामी धेरैसँग डराएका छैनौँ।
तपाईँले दुईटा प्रश्नको जवाफ दिनुहोस् है त, यो अलि पेचिलो प्रश्न। निरङ्कुशताको कुरा गर्दा पञ्चहरू निरङ्कुश कि साम्यवादी? एक। नम्बर दुई, त्यो नक्कली सामान बिक्ने ठाउँ नि चितवन मात्रै कि अनि तनहुँ चाहिँ के? यो दुईटाको जवाफ दिनुहोस् त।
अब दुईटा व्यवस्थामा, पञ्चायत र कम्युनिस्ट व्यवस्थामा धेरै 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 साम्यवादमा तात्विक रूपले धेरै फरक होइन।
साम्यवादी
त्यसको त्यो रुलर जो शासक हुन्छ नि, त्यो शासकले कतिसम्मको अप्ठ्यारो शासन लागू गर्छ, कतिसम्मको उसले सिकन्जा जमाउँछ,
मतलब काङ्ग्रेस सन्निकट कोसँग अर्थात् वैचारिक हिसाबले कोसँग निकट ठान्दछ?
जमाउँछ यस्तो कुरा भयो। समस्या छ। प्रजातान्त्रिक धारको कुरा गर्दाखेरि हामी राइटिस्ट पोलसँग करिब करिब नजिक नजिक हुन्छौँ
राइटिस्टसँग। प्रजातान्त्रिक विषयको कुरा गर्दा
कुरा गर्दाखेरि। अब नेपालका निरङ्कुशताका परिवर्तन कसरी भएको छन्, हामीले मिलेर फेरि कम्युनिस्टहरूसँग मिलेर भएका छन्। यो बिच यो हामी मलधारको पार्टी भएको, यस कारणले हामीलाई
मध्यमार्गी काङ्ग्रेस
प्रजातान्त्रिक समाजवादमा विश्वास राख्ने पार्टी भएका कारणले अधिकारका सवालमा, राजनीतिक अधिकारका सवालमा, विचारका आधारमा हामी हिजोका पञ्चायती व्यवस्थामा विश्वास राख्नेहरूसँग हाम्रो कहिलेकाहीँ हामी नजिक देखिन्छौँ। तर केही परिवर्तनहरू निरङ्कुशता विरुद्ध लड्नु पर्यो भने फेरि हामी चाहिँ कम्युनिस्ट साथीहरूसँग, कम्युनिस्ट मित्रहरूसँग मिलेर आन्दोलन गरेका कारणले त्यता नजिक देखिन्छौँ, तर हाम्रो बाटो आफ्नै किसिमको हो। एउटै कुराले मात्रै सबै कुरा समाधान हुँदैन। त्यसकारण हामी पुँजीवादको पुँजी सञ्चित गर्ने कुरा, कमाउने कुरा अर्न गर्नु पर्यो, अनि साम्यवादको वितरणको कुरा, कमायो वितरणै गर्दैन, समातेर राखेको छ, त्यसले पनि काम गरेन। अब वितरण गर्छु भन्छ, कमाएकै छैन, सञ्चित गरेको छैन। यो दुईटाको लाई एउटा कम्बिनेसन बनाएर हामी अगाडि बढ्न चाहन्छौँ। अब बाँकी कुरा चाहिँ अर्को कुरा चाहिँ सोसरा नै हो, त्यसमा धेरै कुरा भनेन मैले।
बिक्रेको कुरा होइन, काङ्ग्रेसको चाहिँ के चामलै बिकेन भन्न खोज्या तपाईँले कि काङ्ग्रेस पनि चामलभन्दा पिठो बेचिरहेछ र जनताले त्यो किन्न छोडेको?
काङ्ग्रेससँग चामल छ, चामलको व्यवस्थापन गर्न नसकेर कहिलेकाहीँ घुन लाग्छ नि, त्यो के अरे सानो सानो किरा आउँछ नि, घुन हो यस
घुनै हो, घुन नै हो। चिलासा, चामलमा चिलासा लाग्छ, मकैमा गहुँमा घुन लाग्छ।
कहिलेकाहीँ त्यस्तो अवस्था आउँछ। यसबाट मुक्ति गर्नुपर्छ, यसबाट सफाट काङ्ग्रेस नै, स्वच्छ काङ्ग्रेस, नैतिकताले भरिएको काङ्ग्रेस, पारदर्शी काङ्ग्रेस, भ्रष्टाचारी बिनाको काङ्ग्रेस निर्माण गर्नुपर्छ भन्ने अभियान त हाम्रो छ नि, हामी लागेका छौँ।
त अहिले के के अभियान भन्न हिँडेका छन् त काङ्ग्रेसको? कैयौँ के के अभियान भनेका छन्, कोही के भनेका छन्, कोही के भनेका छन्, के हो त यो? फेरि घर घरमा काङ्ग्रेस पूर्व मिच्ली पश्चिम दौडने भनेका छन्, नयाँ पुस्ताकै हुँ भन्छन्, भाषण दिनौँ नयाँ नयाँ हुन्छ, कहिले आफ्नै खण्डन गर्दै हिँड्या देखिन्छ।
होइन,
के हो त यो चाहिँ?
समुदायमा काङ्ग्रेस भन्ने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको पछिल्लो बैठकको निर्णय अनुसार नै अगाडि बढेको हो।
उपसभापति, दुई महामन्त्री यिनको नेतृत्वमा।
तर त्यसलाई हामीले व्यवस्थापनका बारेमा केही कुरा उठाएका थियौँ। व्यवस्थापनका बारेमा हामीले के कुरा उठाएका थियौँ कि जनतासँग जाँदाखेरि अहिले हामीमाथि आइरहेका प्रश्नहरूको के निरूपण गर्ने विषय पनि लगेर जानुपर्छ। केही त बोल्नका लागि लग्नु पर्यो, केही कार्यशैली देखाएर जानु पर्यो। पार्टीभित्रका मेरा नेताले यस्तो यस्तो कार्यशैली अपनाएका छन्, मेरै पक्षमा हुन्छ भन्ने जनतालाई आभास हुने गरी समुदायमा जानुपर्छ भन्ने कुरा गरेका थियौँ। तर पछिल्लो पटक नेपाली काङ्ग्रेसको अवस्था अलिकति जो एक्जिक्युटिभ ठाउँमा छन्, जो कार्यान्वयन कार्यकारी ठाउँमा बसेका छन् पदाधिकारीजीहरू, अलिकति बडो कता कता अलिकति खै थोरै भए पनि संशयपूर्ण टाइपको, सभापति संवैधानिक जस्ता, सभापति संवैधानिक सभापति जस्ता, कार्यकारी होइन कि संवैधानिक सभापति जस्ता, अनि तलबाट पनि पदाधिकारीका लेभलबाट विभिन्न निर्णयहरू हुने, जुन आम काङ्ग्रेसको भावनासँग कहिले मेल खान्छन् कहिले मेल खाँदैनन्, केन्द्रीय समितिको भावनासँग पनि कहिले मेल खान्छन् कहिले मेल खाँदैनन्। त्यस्तो किसिमले पार्टीभित्र अलिकति समस्या, कतै न कतै समस्या चाहिँ छ।
त यसको अर्थ के? यो पार्टीका तपाईँका दुईजना महामन्त्री छन् नि, गगन थापा, विश्वप्रकाश शर्मा, त यी जो बोलिरहेका छन्, जो गरिरहेका छन्, के पार्टीको आधिकारिक लाइन होइन, धारणा होइन भन्ने बुझ्ने? अर्थात् उनीहरू जो दौडधुप गरिरहेका छन्, जे बोलिरहेका छन् नि, अनि कैयौँ गुट छन् नि काङ्ग्रेसमा, गुट पनि छ, शेखर कोइरालाजी एक ढङ्गले मुभ गरेका देखिन्छ, विमलेन्द्र निधिको अर्का खाले यसो स्टेटमेन्ट, जस्तै यही 20 करोडकै सवालमा वा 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 कस्तो राम्रो निर्णय भयो, सरकारले बहुत राम्रो निर्णय गर्यो, 20 करोड दूतावासले वितरण गर्ने सवालमा। त्यसै गरी प्रकाश मान्जीको फेरि अर्कै, अनि कोइरालाहरू खास गरी शशाङ्क सुजाताहरूको अर्को खाले राय देखिन्छ। त काङ्ग्रेसमा जुन साना मसिना मसिना गुट उपगुट छ, अनि त्यही अन्तर्गत महामन्त्रीहरू पनि एक ढङ्गले मुभ गरेर देखिन्छ, यो के हो? यो चाहिँ के
काङ्ग्रेस अहिले झट्ट हेर्दाखेरि वास्तवमा मोर्चा जस्तो देखिएको छ,
पार्टी होइन, मोर्चा जस्तो,
मोर्चा जस्तो देखिएको छ। कुनै व्यक्तिले आफ्नो छुट्टै मोर्चा बनाएन र अलिकति समाजमा चाहिँ हलचल हुने गरी बोलेन भने मेरो अस्तित्व नामेट हुन्छ कि भन्ने एउटा विश्वास हामीमा जागेको छ, विशेष गरी काङ्ग्रेसको लिडरसिपमा बस्नेहरूका बिचमा जागेको छ। त्यस कारणले हरेक
जे बोल्दा लोकप्रिय हुन्छ, चर्चा हुन्छ, त्यो बोलिदिने, गर्नु नपर्ने।
हरेक मान्छेले आफ्नो गुट निर्माण गरेर पार्टीको निर्णयभन्दा बाहिर गएर पनि, पार्टीको केन्द्रीय समितिमा त थोरै निर्णय हुन्छ, त्योभन्दा बाहिर गएर आफ्नो निर्णय बोक्न लगाउने प्रपञ्च पनि हामी गरिरहेकै छौँ।
पार्टीको अनि अनुशासन समिति भन्ने छैन।
सभापतिजीको यो कार्यकाल अनुशासनका सवालमा फितलो देखिन्छ।
फितलो देखिन्छ। के बाध्यात्मक छ त्यो सभापतिको
दुई तिनवटा कुरा, विधान कार्यान्वयनका सवालमा पनि फितलो छ। विधानले निर्दिष्ट गरेका कुराहरू, नेपाली काङ्ग्रेसको विधानले निर्दिष्ट गरेका कुराहरू पुरा भएका छैनन्, विभागहरू गठन भएका छैनन्। नेपाली काङ्ग्रेसको इतिहासमा सायद संसदीय बोर्ड बिना नै टिकट वितरण गरेको, उम्मेदवार वितरण गरेर हामी चुनावमा गएको यो यस्तै यस्तै एक दुई पटक होला। भारतीय संस्थाहरूको महाधिवेशन सुस्त किसिमले भइरहेका छैनन्, भारतीय संस्थाहरूले पूर्णता धेरैले पाएका छैनन्। मतलब एक दिनमा 20,000 क्रियाशील गराउन सक्ने पार्टीभित्र अहिले क्रियाशीलता एकदमै खुम्चिएको छ। यो भनेको त फर्स्ट म्यानको नै बढीको दायित्व हो नि त। र सँगसँगै अनुशासनहीनता मौलाएको छ काङ्ग्रेसमा।
काङ्ग्रेसमा? यसले के गर्छ काङ्ग्रेसलाई, कहाँ पुर्याउँछ? तपाईँहरू के हेरेर बसिरहनु भएको छ? तपाईँ पनि त पार्टीको केन्द्रीय नेता हो।
हामीले कुरा उठान गर्ने मात्रै हो, उठान गर्ने, यस्तै क्याम्पेनिङ गर्ने, छलफल गर्ने, धेरै कुरा कार्यकारी अधिकार हाम्रो हातमा छैन। यहाँलाई मैले फेरि भन्नुपर्छ, पाँचवटा V5मा, भाइटल फाइभमा काङ्ग्रेसको कार्यकारी अधिकार निहित भएको देख्छु।
कार्यकारी चाहिँ को सभापति र को कोमा को जस्तै
सभापति एक, दुईटा सभापति, तीन, तीन, दुईटा उपसभापति, एउटा सभापति, दुईटा महामन्त्री, 5 जनामा कार्यकारी अधिकार
दुईटा उपसभापति, यो सबैको जिम्मेवार यी 5 जना।
त्यस्तो देखियो। किनकि जति पनि निर्णयहरूको लेखन हुन्छ, हामी त बोल्छौँ मात्रै, निर्णयहरूको ड्राफ्ट गर्ने, त्यो ड्राफ्टमा के के थप्ने, कस्तो बनाउने, जम्मै 5-7 जना मान्छेहरू लेखेर ल्याउँछन्। र यस्ता किसिमका अभियानहरूका बारेमा पनि पहिले पदाधिकारी लेभलमा छलफल गरेर अनि मात्रै हामी कहाँ पुर्याउँछन्। पहिले पदाधिकारीका V5 बस्ने, त्यसपछि कार्य सम्पादन समिति बस्ने, अनि मात्रै केन्द्रीय समितिमा अनुमोदनका लागि ल्याएको जस्तो मात्रै देखिन्छ। जसले चाहिँ हुनुपर्ने के हो कि सहभागितामूलक निर्णय प्रक्रिया हुनुपर्ने हो, तलबाट नै आवाज आएर केही कुरा बन्नु पर्ने हो। लास्ट डिसिजन पनि त्यहीँ कटफट हुन्छ र एजेन्डाको उठान पनि त्यहीँ जुन ठाउँमा हुन्छ त्यो त V5 हो नि त।
अब पार्टीको महाधिवेशन त आइसक्यो, सरी पार्टीको महासमिति बैठक त आइसक्यो, महासमिति बैठक नै हुन्छ र भनेर संशय कुरा गर्ने पनि छन्। महासमिति बैठक हुन्छ भने के एजेन्डामा छलफल हुन्छ, के गर्छ महासमितिले?
नेपाली काङ्ग्रेसको लेटर प्याड जो छ, हाम्रो जो ब्यानर भन्छ, त्यसको माथि यहाँले बारम्बार देख्नु भएको लोकतन्त्र, समाजवाद र राष्ट्रियता, तीन चिजमा नेपाली काङ्ग्रेस क्लियर छ। आज पनि त्यसको समय सापेक्ष पाटो धेरै फेरिएको छैन, त्यही हो। त्यसैको वरिपरि त्यसलाई कसरी व्याख्या गर्ने, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बाटो नै हो। तर आज ती तीनटा जो हामीले निर्दिष्ट गरेका चिज छन् त्यसको कार्यान्वयन, त्यसको प्राप्ति कसरी हुन्छ भनेर हामीले व्याख्या गरेका छौँ। व्याख्या मात्रै गऱ्यौँ, दस्तावेजमा सीमित रह्यो, कार्यान्वयन जति हुनुपर्थ्यो त्यो भएन। फेरि हुँदै नभएको भन्ने कुरा होइन। 46 साल पछिको परिवर्तनको फेरिस्ती मैले यहाँलाई सुनाउँदै गर्दाखेरि थुप्रो जति छ राम्रोसँग तान्न सकिन्छ। मोटर बाटोको सवालमा तपाईँले भन्नुहुन्छ भने 33बाट 1,33,000 पुगेको छ किलोमिटर, 7% विद्युत आज 97 पुगेको छ, 32-33%को खानेपानी 88% पुगेको छ, मान्छेको औसत आयु मात्रै 54-55बाट आज 73 वर्ष पुगेको छ। भन्दाखेरि ठुलो कायापलट परिवर्तन भएको छ मानिसको जीवनमा। पहिले त मान्छे बाँच्न खोज्छ नि त, त्यो बाँच्ने सवाल पनि पहिले बाँच्ने हो अनि मात्रै अधिकारको कुरा गर्छ मान्छेले। त्यो बाँच्ने सवालमा, मान्छेको आयु बढाउने सवालमा समेत नेपाली काङ्ग्रेसको लिडरसिपले काम नगरेको होइन, भएको छ। तर मैले यहाँलाई अगाडि भनेको जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको जीवराम भण्डारी र नयनसिंह महर अहिले यहाँ हुनुहुन्न। हामीले एआईलाई भन्यौँ कि नयनसिंह महर यस्तो यस्तो स्ट्रक्चरको मान्छे हुन्छ, उहाँको सोच यस्तो छ, जीवराम भण्डारी यस्तो यस्तो हुनुहुन्छ, यसरी प्रश्न गर्नुहुन्छ, उहाँको एउटा इन्टरभ्यू तयार गरिदिए त भनेपछि स्केच सहितको तपाईँलाई मेरो फोटो तयार गरेर क्वेसन पनि तयार गरेर उत्तर सहितको इन्टरभ्यू
संसार त्यो ठाउँमा पुग्यो, प्रविधिले त्यहाँ पुर्याइसक्यो।
संसार त्यहाँ पुग्यो, प्रविधिले त्यहाँ पुरा। भन्दाखेरि अब हामी 78 वर्ष अघिकै पुस्ता पनि नेपाली काङ्ग्रेसमा छ।
त्यति बेलाको त्यो प्लानले त्यसलाई एडप्ट गर्नु, त्यो प्रयोग गर्नु खोज्यौँ भने त्यसले काम गर्दैन। किनकि पुस्ता त मेरो छोरालाई अहिले अल्फा ग्रुप भन्दो रहेछ 2010 पछाडिको जन्मेको बच्चालाई, होइन? अब मेरो छोरालाई कुरा यो कि मेरो बाले मलाई जुन स्कुलिङमा पढाउनु भयो, जुन स्कुलिङमा मलाई हुर्काउनु भयो, अब मेरो छोरालाई त्यो इन्भाइरोमेन्टका साथ म सधैँ छैन, सम्भवै छैन। त्यो फेरि नै किसिमको काङ्ग्रेस, वस्तुस्थिति बुझ्ने किसिमको काङ्ग्रेस, समाजको आवश्यकता र परिस्थिति र समाजमा आएको बदलावको चिन्तन गरेर अनि कसरी कार्य सम्पादन गर्ने हो, त्यस्तो किसिमको काङ्ग्रेस बनाउनु पर्ने आज महासमितिको एजेन्डा छ।
त्यो एजेन्डा मूलत के के विषयमा अलिक बुझ्ने भाषामा बताइदिनुहोस् त, के के एजेन्डाले प्रवेश पाउँछ र यसले के निर्णय गर्ला, त्यो आम मानिसले बुझ्ने भाषामा बताइदिनुहोस्।
मैले बडो बडो गजब छ। हामी समुदायमा काङ्ग्रेस अभियानमा यत्रो ठुलो सजधजका साथ लागेका छौँ। सबै म सबै क्रियाशील छौँ।
कहाँ कहाँ छ त्यो,
सम्मुखमा नेपाली काङ्ग्रेसको महासमिति बैठक छ, जसलाई नीति महाधिवेशन भनेका छौँ हामीले। कति नीति बनाउँछौँ थाहा छैन, तर नीति महाधिवेशन भनेका छौँ। मैले केन्द्रीय समितिको यो अघिल्लो बैठकमा 3 जना नेताहरू संयोजक रहेर उनलाई मन परेका मानिसलाई मात्रै सोधेर मात्रै नीति बन्दैन। कुनै पनि राजनीतिक दल भनेको जनताको हो। राजनीतिक दल भोलि सरकारमा जान्छ, सरकारले गरेको इम्प्रेसन त जनताका लागि पर्छ, जनतामा राम्रो नराम्रो प्रभाव पर्छ। त्यसकारण जनताको सक्छौँ भने जनताको समेत कतै न कतै भर्डिक्ट, जनताको समेत अनरसिप फिल हुने गरी नीति निर्माणमा सहभागिता जनाउँ। 8,66,000 त नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य छन् र यसका शुभचिन्तकहरू लाखौँ लाख छन्। उहाँहरूसँग पनि नेपाली काङ्ग्रेसको आगामी नीति के हो त? अब काङ्ग्रेस 78 वर्षको भयो, 78 वर्षसम्म हामीले यति यति उपलब्धि यस्तो यस्तो किसिमको समाजबाट ल्याएर हामीले नेपाललाई यहाँ पुर्याएका छौँ। बाँकी धेरै समस्या छन्। यो समस्याबाट मुक्ति गर्नका लागि, देशलाई अगाडि अग्रगमनतर्फ गतिशील बनाउनका लागि, विकसित देश बनाउनका लागि हामीले गर्छौँ कि? भर्खरै म 10 दिनको भारतको पोलिटिकल सबै राजनीतिक दलको साथीहरूसँग गएको थिएँ।
के भन्छ भारतीय?
बडो गजबले लागेका छन् कि भारत स्वतन्त्रताको 100 वर्ष पुगेको उसमा हामी भारतलाई दुनियाँको लार्जेस्ट इकोनोमीमा लैजान्छौँ, ठुलो अर्थतन्त्रमा लैजान्छौँ भनेर स्विपरदेखि लिएर प्रधानमन्त्री, सिइओदेखि तपाईँ जस्तो पत्रकार जम्मै लागिरहेछ। भूत चढ्या छ मान्छेलाई। मैले पछि विचार गरेँ त्यो किन भूत चढ्या होला भन्दाखेरि भारत र नेपालको युवाको जो पपुलेसन छ प्रतिशत एकै एकै हाराहारीमा छ र यो युथ पपुलेसनलाई हामीले अब सदुपयोग गर्नु सक्नुपर्ने जम्मा 23-24 वर्ष मात्रै बाँकी छ। यो बिचमा त्यो मेन पावरलाई हामीले प्रयोग गर्न सकेनौँ भने देश त फेरि बुढाहरू त डिक्लाइनिङतिर जान्छ। देश निर्माणमा आर्थिक एउटा कुरा, पाखुरा दोस्रो कुरा हो भने दुईटाको कम्बिनेसनले त देश बन्ने हो, निर्माण हुने हो, विकसित बन्ने हो। भन्दाखेरि हामी त्यति बेलाका लागि तयार हुनुपर्छ कि हुनु पर्दैन? मैले भने त्यहाँ ए तिमीहरू विकास हुने
त युवाहरूको वर्चस्व छ अहिले नेपाली समाजमा पनि भारतमा पनि, र त्यो ठुलो शक्ति हो, त्यो त्यसलाई सदुपयोग गर्न सक्नु।
अहिले भारतमा पनि छ 42-43%।
यदि अझै 23 वर्षसम्ममा पनि हामीले यो काम गर्न सकेनौँ भने त्यसपछि ज्येष्ठ नागरिकहरूको समाजमा वर्चस्व हुनेछ अनि हामी कमजोर हुन्छ, सामाजिक भत्तामा बढी जाने।
त्यसपछि त सामाजिक भत्ता मात्रै दिनुपर्ने भयो, राज्यको दायित्व मात्रै बढ्छ होला। त्यसकारण नेपाललाई अब काङ्ग्रेसले यो चिन्तन गर्नुपर्ने बेला छ, विकसित नेपाल 25 वर्षमा कसरी बन्छ, 25 वर्षभित्रै विकसित डेभलप्ड नेपाल। किनकि चीन र भारतका बिचमा हामी छौँ, चीन अलरेडी अगाडि बढिरहेछ, भारतले एम्बिसन लिएको छ, 3 नम्बरमा पुगिसक्यो, अगाडि बढ्ने प्रयत्नमा छ,
5 नम्बरमा छ, 3 नम्बरमा पुग्छ पुग्छ भन्छन्।
पुग्छ, अगाडि आइसक्यो करिब। भन्दाखेरि हामीले भन्दाखेरि अस्ति मैले त्यहाँ कुरा उठाएँ, त्यहाँको नीति आयोगमा छलफल भएको थियो भारत, ए तपाईँहरू अगाडि बढ्ने छिमेकीलाई बिचमा त्यसै अशक्त छोडेर अगाडि बढ्न सकिन्छ? याद छैन? तपाईँ ठुलो दिवार लाउनुहोस् सिमानामा, वाल लगाउनुहोस् 30 मिटरको, तर सुरत सहरमा 20 वर्ष अगाडि आएको प्लेगले काठमाडौँ तर्सेको होइन। अनि चीनको कोभिडले भारत र अमेरिकामा सबभन्दा बढी मान्छे मरेको होइन। एउटा देश मात्रै बलियो भएर हुन्छ?
त्यही पनि छिमेकीलाई त्यसै छोड्न मिल्छ? छिमेकी पनि साथ साथ जाने प्रबन्ध नमिलाइकन त भारत र चिनको त जुन कल्पना छ त्यो साकारै हुँदैन नि भन्दाखेरि होइन सँगसँगै जाने हो भन्ने टाइपको कुरामा एउटा छलफल भएको थियो। मैले लामो भयो, मैले जोड्नु खोजेको कुरा के हो कि एकातिर देशको अवस्थाका बारेमा हामी चिन्तन गर्छौँ, यो एजेन्डा बन्ला, अर्कोतर्फ स्वयं पार्टीभित्रका केही विकारहरू छन्। नेपाली काङ्ग्रेसभित्रको अहिले सबभन्दा ठुलो समस्या यसबाट जनताको अथवा कार्यकर्ताको एट्र्याक्सन घट्नुको पछाडि तीन पुस्ताले नेपाली काङ्ग्रेसमा काम गरिरहेको छ, तर 46 सालपछि प्राप्त गर्ने निश्चित केही व्यक्तिको हातमा मात्रै काङ्ग्रेस हातमा हुँदै गर्दाखेरि देश पनि हातमा भयो, त्यो कब्जामा मात्रै भयो।
अब के थुत्ने हो? अब थुत्ने हो?
म भन्दैछु 50-60 लिडरहरूको हातमा मात्रै जसले बारम्बार अवसर प्राप्त गरिराख्यो। तीनटा पुस्ता आफ्नो लगानी छ, त्यसले केही पनि पाउँदैन, त्यो पनि ठिक छ, त्यसले लिँदाखेरि पनि 30, 35, 40 वर्ष त्यसले लिँदाखेरि पनि ल ठिकै छ, तर उसले नेतृत्व गरेको बेला, उनीहरूले अवसर पाएको बेला देश पनि त्यति जति बन्नुपर्ने हो बनेन, काङ्ग्रेस पनि स्ट्रङ होइन कि गठबन्धन गर्नुपर्ने अवस्थामा एक्लै त आफ्नै तागत आफ्नै खुट्टामा त उभिएन। त्यस कारणले यसको समीक्षा गर्नुपर्ने बेला भएको छ।
समीक्षा हुन्छ महासमितिमा, हुन्छ।
म भन्दैछु यसको समीक्षा हुन्छ, यसको समीक्षा गर्ने बेला भएको छ, यही नीति महाधिवेशनमा हुन्छ। नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो समस्या भनेको अवसरको न्यायोचित वितरण हो। यसकारण कार्यकर्ताहरू त्यहाँ दिल खोलेर लाग्न सकिरहेका छैनन्। मैले कहिलेकाहीँ भन्ने गर्छु, पहिले पहिले यहाँ युवा हुने बेलामा, हामी अलिकति सानसानै हुने बेलामा गाउँमा एउटा मात्रै पसल हुन्थ्यो। पसलले कहिलेकाहीँ मलामी गयो, कहिलेकाहीँ जन्ती गयो भनेपछि आधा किलो चिनी, थोरै चियापत्ती, एउटा सलाई किन्न पनि हामी मजासँग 5-7 घन्टा कुरेरै लिन्थ्यौँ, किनकि त्यो नआइकन अप्सन थिएन, अर्को दोकान, अर्को पसल थिएन।
विकल्पै थिएन।
आज कोही अब आज तपाईँको चाहिँ अनलाइनबाट मार्केटिङ भइरहेको बेलामा अब आफ्नो पुरानै पसलको त्यो कल्पना गरेर हुन्छ?
अब पुरानो पसल चल्दैन, त्यसरी एउटै मात्रै पसल चल्दैन।
म भन्दैछु नो एउटा मात्र पसल।
अब विकल्प खोज्छ मान्छेले।
अब त्यो पसल 56 साल अगाडि एमाले र काङ्ग्रेसको थियो, एकल थियो। यता रिसायो उता जान्थ्यो, उता रिसायो यता आउँथ्यो, बराबर थियो। तर आज त पसल बढी मात्रै होइनन्, नक्कली सामान लिएर यो नै ओरिजिनल हो भन्ने आइसके घर घर अनलाइन सर्भिसबाट मार्केटिङ नक्कली सामानको यो ओरिजिनल हो भनेर आइसके। अब योसँग कम्पिटिसन गर्नका लागि त केही प्रोग्रेसिभ त केही पार्टीभित्र त केही न केही प्रोग्रेस हुनुपर्ने, आत्मबल बढेका कार्यकर्ता हुनुपर्ने होला, आत्मबल बढेका नेता हुनुपर्ने होला, नेताहरू अलिकति आरोप नलागेका हुनुपर्ने होला, अवसर मेरो पार्टीमा पाइन्छ भन्नुपर्ने होला, होइन देश र काङ्ग्रेसकै लागि मेरो नेता गर्दैछ भन्ने कुरा होला, धेरै कुरा होला नि त। आर्थिक पारदर्शितामा क्लिन नेताहरूको जमघट चाहिएला, अनि पो काङ्ग्रेसका प्रति जनताको आकर्षण बढ्ला। र कार्यकर्ता, मजबुत कार्यकर्ता, आत्मविश्वास नभएको कार्यकर्ता बिना पार्टी बलियो कसरी हुन्छ? गतिशील नेता, आत्मविश्वासी कार्यकर्ता र भरोसायोग्य जनता भयो भने मात्रै देश अगाडि बढ्ने त हो नि।
तपाईँ आफै पनि के आँट गर्दै हुनुहुन्छ? अर्थात् आगामी जो पार्टीको महाधिवेशन हुन्छ, शेरबहादुरजी त यो अन्तिम सभापति पार्टीको, किनभने विधान त नै सायद उहाँ त अब फेरि अर्को पटक पार्टी सभापतिमा लड्नुहुन्न, प्रधानमन्त्री हुन सक्नुहोला तर पार्टी सभापतिमा लड्नुहुन्न। उहाँलाई च्यालेन्ज गरिरहनु भएको छ शेखर कोइरालाले। शेरबहादुरजीको उत्तराधिकारी को होला? मानिस यसो चर्चा छलफल पनि गर्ने गर्छन्, केही मानिसका नाम पनि लिन्छन्। अनि फेरि नयाँ पुस्ता भनिनेहरू पनि होइन, अब संसदीय दलको म नेता फेर्ने हो, म आफै दाबी गर्दैछु भन्ने खालका पनि सुनिन्छ, कोही सभापतिमा म लड्दैछु भन्ने पनि सुनिन्छ नयाँ पुस्ताहरूका। त यो विषय के हो? यो आगामी को हो तपाईँहरूको पार्टीको सभापति को? तपाईँ आफै चाहिँ के तृष्णा लिएर हिँड्नु भएको छ, सुनौ न।
नेपाली काङ्ग्रेसको सभापति को को उठ्न सक्छ भन्ने कुरा र गुट कसरी निर्माण हुन्छ भन्ने कुरा कुर्नका लागि मलाई लाग्छ यही गठबन्धन रहिराख्यो भने यो गठबन्धनको तेस्रो सरकार निर्माण भएको 1-2 महिनापछि मात्रै थाहा हुन्छ। तपाईँसँग सत्य कुरा बोल्नुपर्छ।
जब मान्छेले आफ्ना प्राप्तिका आधारहरू जम्मै सकिन्छन्, मन्त्री बन्ने अवसर प्राप्त गर्ने सबै खालि चुनाव मात्रै बाँकी रहन्छ, महाधिवेशन, त्यसपछि मान्छे आफ्नो भविष्यका लागि दौडिन्छ। अनि पार्टीभित्र चाहिँ कुन कुन कम्बिनेसनमा टिमहरू समूहहरू निर्माण गर्न सकिन्छ त्यति बेला मात्रै थाहा हुन्छ। पहिलो कुरा
अहिले छ्याङ्ग प्रश्न छैन यो ढङ्गले जाला भनेर अथवा यो नेतृत्वले लिएला भन्ने छैन अहिले।
अहिले यो किन छैन भन्नुहुन्छ भने बीपी कोइरालाले स्थापना गरेको पार्टी, सुवर्ण शमशेर, गणेश मान्झी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेलसम्म आइपुग्यो। अझ अगाडि शैलेन्द्र आचार्य पनि हुनुहुन्थ्यो। अहिले यहाँले हेर्नुभयो भनेपछि शेरबहादुर देउवा बाहेक त्यो क्रमशः बगेर आउने लिडरसिप, क्रमागत जो उत्तराधिकार बगेर आएको थियो, पारिवारिक उत्तराधिकार होइन कि नेपाली काङ्ग्रेसको जो जिन थियो, जो रक्त सञ्चार थियो, त्यो रक्त सञ्चारको रेखा यो पुस्तासम्म एक किसिमको थियो, जहाँ भावनाका माध्यमले नेपाली काङ्ग्रेस कुन आधारमा बनेको थियो र यसले मोरल ग्राउन्डलाई कति प्रिजर्भ गर्थ्यो, यसले कति संरक्षण गर्थ्यो भन्ने त्यो पुस्तासम्मको एउटा थियो। अब आज रामचन्द्र दाईसम्म पनि राष्ट्रपति भइसके पछाडि, शेरबहादुर देउवा पार्टी सभापति नलड्ने भइसके पछाडि अब त्यो चुडियो, त्यो तार चुडिएर त्यसै अनुसारको त्यसैको केही परावर्तन, तर धेरै कुराहरू त्यहाँबाट ब्रेक भएको, नयाँ व्यक्तिहरू पार्टीमा अब चाहिँ अघिल्लो पुस्ताका नेताहरू अथवा नयाँ पुस्ताका होला, तीभित्रका अघिल्लो पुस्ताका होला, र अब पुरानो पुस्ता त त्यो तार त चुडियो नि, भनेको अब नयाँ काङ्ग्रेस पाउनुहुन्छ तपाईँले।
भर्खर कृष्ण सिटौलालाई राष्ट्रिय सभामा लाँदै हुनुहुन्छ, अस्तिसम्म जनताले चाहिँ घोक्रे ठ्याक लगाइदिया लोपा खुवाइदिया मान्छेलाई, अनि कहाँबाट त्यो काङ्ग्रेसमा चेन्ज आउँछ भनेर कसले पत्याउँछ?
मैले त्यो भने होइन, पुरानो पुस्ताको मैले यहाँले को उत्तराधिकारी होला, समूहको निर्माण कसरी, विचार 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 समूहको निर्माण, त्यो पनि त पुरानो होइन।
तथापि त्यो पनि सङ्केत हो नि, काङ्ग्रेसमा त्यो चेन्ज आउँदैन भन्ने अर्थ लाग्छ नि त।
त्यो शेरबहादुर देउवा र रामचन्द्र पौडेलसम्मलाई एउटा काङ्ग्रेसको पुरानो सँगसँगै करिब करिब वरिपरि बीपीकै वरिपरि सङ्घर्ष गरेको, बीपीले चिन्ने पुस्ता त सकिने भयो नि त। अब अर्को पुस्ता आयो, अर्को पुस्तामा चाहिँ अर्को पुस्ताको अब लिडरसिप, यसको विचार समूह को नेता बन्छ, कसरी हुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसभित्र 1-1.5 वर्ष यो अलिकति व्यक्ति मजबुत हुने क्रम बढ्छ। समूहभन्दा पनि व्यक्तिलाई केन्द्रित गरेर, मेरो आफ्नो अनुमानमा व्यक्ति केन्द्रित गरेर म बलियो हुँ यस कारणले हुँ भनेर बोलेर दगुरेर लेखेर कसरी होला, अथवा उपद्रे काम गरेर कसरी होला, आफूमा सेन्ट्रलाइज गर्ने 1-1.5 वर्ष चल्छ होला। गठबन्धनको सरकारको तेस्रो प्रधानमन्त्री भइसकेपछि तेस्रो मन्त्रीमण्डलबाट जब सांसदहरूको पनि मन्त्री बन्ने सम्भावना पटाक्षेप हुन्छ, तबसम्म आशामै हुन्छ, आशावादी त छन्, आशै आशाले त सम्भव बन्दैछ। त्यसपछि चाहिँ नयाँ स्थिति आउँछ।
हस्, तपाईँसँग म अरू विषय पनि कुरा गर्न चाहन्थेँ, तर समयले यतिसम्म साथ दियो।
मेरो।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नयन सिंह महर, नेपाली काङ्ग्रेसका नेता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।